बस्ती हाम्रो पुरानो पुरानो पुर्खाहरूले चलाएको त्यो बन्दुकहरू होइन, अनि सामग्रीहरू क्या, त्यो शिलालेखहरू अनि काँचो कागजहरू पैसाहरू। तर मैले 3 दिनमा बस्यो आइयो। अनि खर्च कति भन्दाखेरि खर्च लगभग हामीले
उपहार स्वरूप तस्बिर।
ल साथीभाइ ल अब हामी लाग्दिएको ल खानासाना खायो, माथि घुमेर आएर पनि अब यहाँदेखि हामी लाग्ने छु चोलुङ पार्क हुँदै घरतर्फ। ल भाइ ल गएको ल, हामी फेरि पनि आउने भेट्छु, यहीँ आउँछु। अब यहाँदेखि 10-15 मिनटमा पुगिन्छ भने त चोलुङ पार्क के हुन्छ हेर्दै जानु होला होइन। साथी के भन्छस्?
धीरे
गुराँसको बस्ती हाम्रो चोलुङ पार्क, यहाँदेखि कहाँ थाहा छैन। पिन्जुरे भनेको खोइ हाम्रो केटाहरू। ल साथीभाइ हामी चाहिँ लागेको ल अब ट्याक्क लाएर के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल साथी हो, खासमा त यता रहेछ चोलुङ पार्क। यहाँ चाहिँ हाम्रो लिम्बूहरूको पुरानो पुरानो घरहरू छ भन्ने सुनेको थिएँ, हेरेको थिएँ, देखेको थिएँ मैले। तर अब के कस्तो छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। भरसक्दो धेरै राम्रो। म हेरौँ न यहाँ तिनजुरे ए त उयो पो त हो बसन्तपुर। बसन्तपुरदेखि चाहिँ यहाँ 5-7 मिनटमा बाइकमा पुगिन्छ भने चाहिँ खोइ हेर्दै गरौँ ल साथीभाइ हो, कस्तो के हुन्छ नदी कति छ तपाईँहरूलाई म बाटोमा देखाउँदै जाँदै गर्दैछु। हाम्रो केटाहरू पर छन्। बसन्तपुरदेखि त यहाँ 5 मिनट 1 मिनटमा बाइक पुगिँदो रहेछ। हामी चाहिँ ट्याक्क आइपुगिसकेको जस्तो छ, ऊ छ हाम्रो केटाहरू यहाँ पार्क गर्दैछन्।
एउटै काट्दा हुन्छ सामान्य होइन।
ल साथीभाइ हो, यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। हाम्रो साथीले टिकट काट्दैछ। पार्क चाहिँ यतै जस्तो लागिरहेछ मलाई।
यो हाम्रो लिम्बूहरूको चाहिँ हाम्रो इतिहासकालीनदेखि हाम्रो बाउ बाजेहरूले के कसो सामानहरू चलाएको छ सबै दरबारभित्र छन् अरे।
ल
हामीहरू जाँदैछौँ।
यहाँ हाम्रो चाहिँ टिकट चाहिँ खासमा 100 रुपियाँ गोटा रहेछ होइन। अनि अब यो चाहिँ हाम्रो बसन्तपुरको चोलुङ पार्क, हाम्रो चाहिँ यो चोलुङ पार्क अरे, हेर्दै होला।
यो चाहिँ हाम्रो सबैभन्दा लिम्बूहरूले पहिलो उयसमा बनाएको घर चाहिँ हाम्रो यस्तो, यो पहिलो सबैभन्दा पहिला हाम्रो लिम्बू जातिहरूले बनाएको घर चाहिँ पहिलो उयसको यो पहिला उखली।
यस्तो थियो पहिले जमानामा होइन। यो चाहिँ के हो? उक्ली हाम्रो घर हेर्नु नि, चोलुङ पार्क अरे। चोलुङ पार्क भनेको पार्क यस्तो रहेछ नि टक्क लगाएर होइन। यहाँ हेर्नु न ढुङ्गा, हामी यो ढुङ्गामा जाने ठिक जानेछौँ एकछिन अहिलेसम्म। अलि यहाँ घरहरू हेर्नु सक्नुहुन्छ ट्याक्क लगाएर। बिस्तारै बिस्तारै। यहाँ चाहिँ हाम्रो ढिकी छ, यो चाहिँ हाम्रो जाँतो हो, च्याउ ढिकी च्याउ।
जोस च्याउ च्याउ भने जस्तै हो क्या, यो पनि ढिकी च्याउ।
ल अब हामी फेरि यहाँ तल्लोपट्टि जानेछौँ साथीभाइ हो। म घर यतापट्टि यता यता उयो न, यहाँ धेरै छ मान्छे। यहाँ के छ होला नि त? के को छाना गोबर यो? के को छाना हो यो? इँटाको हो, इँटाको जस्तो छ, माटोको रहेछ, माटोको।
इँटाको यो उयसको रक्तचन्दनको खुट्टाहरू,
यहाँ कुर्सी रहेछ, यहाँ कुर्सीमा चाहिँ फोटो खिचाउँछ हामी पनि अलिकति। के अरे कस्तो ठाउँ चाहिँ कस्तो रहेछ, ठिक ठिकै छ।
रक्तचन्दनको खुट्टाहरू हो क्या। ठाउँ अब यस्तै त अनि एकदम
अनि हामीले 100 रुपियाँ तिरेको अथवा के हो?
100 रुपियाँतिर यहाँ घुम्दैछौँ त 100 रुपियाँ।
अनि खै कहाँभित्र पनि छिर्नु पर्ने देखाउँछ होला त। ए रहेछ भित्र। ल साथी हो, हामी चाहिँ यहाँ ढुङ्गामा यता रहेछ, ढुङ्गामा आएको छु। यहाँ पनि घर प्रायः सबै घर चाहिँ एकै खालको रहेछ नि। यतादेखि सिन हाम्रो के हो यो? यहाँ त माछाहरू पाउँछ क्या हो?
यहाँ भित्र छिर्नु पाइन्छ? टिकट त काटे
टिकट 100 रुपियाँ काटेको काटेको भन्दा खतरा मिलेको हुँदो रहेछ यार यहाँको ढुङ्गा चाहिँ। हेर्नु नि घर पनि फेरि यस्तो बल भयो, एउटै खालको घर तर कस्तो दामी क्या। यहाँ घोडा पनि पाइँदो रहेछ, ट्याक्क लगाएर घोडा यसरी चढ्नु पैसामा। यहाँ चाहिँ खाली नआउनु रहेछ कुर्सीमा हेर्दा। पानी आउनु आँटेको हाम्रो केटाहरू कता गयो पानी। ल साथीभाइ हो, अहिले चाहिँ हामी यत्रो ठुलो ढुङ्गा, कत्रो ठुलो ढुङ्गामा आइपुगिरहेको छु।
जापानिज पनि
कत्रो फेरि जापानिज बहिनीहरू पनि रहेछ नि त, चेलीबेटीहरू। हाम्रो टोलीहरू चाहिँ खोइ यार गाह्रो भयो, हरायो हाम्रो टोलीहरू।
यहाँ।
साथी तपाईँलाई यो चोलुङ पार्कमा कस्तो लाग्यो भनिदिनु दुई शब्द।
अब यो कस्तो लाग्यो भन्दाखेरि पनि यो हाम्रो लिम्बू जातिहरूको इतिहासकालीनदेखिको केही संरक्षण गरेर सामानहरू राखेको रहेछ, युद्धको सामानहरू राखेको रहेछ, बन्दुकहरू राखेका रहेछन्।
हजुर हजुर हजुर, तर त्यो
त्यसमा पनि मलाई खुसी लाग्यो, हाम्रो पुर्खाले चलाएको चिजहरू हामीले कतिपय नदेखेको कुरोहरू देख्नु पायो आज आएर। र सबैलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँहरू पनि एकचोटि आएर हेरिदिनु होला। यो यति राम्रो, यस्तो राम्रो पार्क यति मेहनत गरेर बनाउनु भएको रहेछ, धन्यवाद।
यस्तो दामी छ यहाँ पार्कहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यति राम्रो ठाउँ संरक्षण गरेर राखिदिनु भएको रहेछ। हाम्रो भित्रको त्यो सामानहरूदेखि लिएर यहाँ हरेक ठाउँ यति राम्रो।
हजुर फोटो जा फोटो खिच्नु।
ए यहाँ फोटो पनि खिच्नुपर्ने अरे।
हामी साथीहरूलाई परिरहेको छ, पानी पर्नु आँटिसक्यो। हिजो पनि पानी परेर हामी यहाँ घर गइ भएन, आज पनि त्यही होला जस्तो छ साथीभाइ होइन, हेर्दै गर्नु होला। अघि चाहिँ हामी त्यहाँ टिकट काटेर गएको थियौँ नि त, 100 रुपियाँ तिरेर। त्यहाँ चाहिँ दामी दामी उयोहरू रहेछ क्या, पुरानो पुरानो पुर्खाहरूले चलाएको त्यो बन्दुकहरू होइन, अनि सामग्रीहरू क्या, त्यो शिलालेखहरू अनि काँचो कागजहरू सबैले थियो क्या सबै थियो। तर त्यहाँ चाहिँ भिडियो गर्नु मिल्दैन रहेछ पुरानो पुरानो पैसाहरू। तर मैले थोरै एक अलिकति भिडियो गरेको छु, त्यो तपाईँहरूलाई भयो भने म लगाइदिन्छु ल। तर लाउनु चाहिँ मिल्दैन होला, अलिकति भिडियो गरेको छु, सो त्यो हेरिदिनु होला। हेर्नु के के हो हेर्नु न, आम्मा के हो यो, आम्मामा के हो यो।
त्यहाँ टिकट माग्यो भने त्यो अघि दिएको छ त्यसलाई।
आज पनि बस्यो होला जस्तो पानी पर्ला जाउँ न छिटो। यता हाम्रो राधा राधा खिचा खिचेर बुढी हटाउनु नि त। ल मित्रजनहरू कस्तो रहेछ पार्कहरू साथीभाइ दाजुभाइहरू? बवाल। ल साथीभाइहरू होइन, हिजो पनि पानी परेर हामी घर गयो भएन, अब आज पनि त्यस्तै होला, त्यही भएर छिटो गर्नु भनेको। खै साथीभाइहरू के गर्छन् गर्छन् यहाँ। ल अब चाहिँ हामी यहाँदेखि यसलाई पार्कलाई बाई बाई गर्दै अर्कोपट्टि कि पल्लोपट्टि छोरो यहाँ छ, त्यो पनि थोरै देखाउँछु।
के हुन्छ उसले? के हुन्छ उसले?
यस्तो खालको ढुङ्गा चाहिँ सबैतिर, यहाँ पनि छ रहेछ, उहाँ पनि रहेछ, ऊ तल पनि दुई ठाउँ थियो। खासको यसको यो ढुङ्गाको रहस्य यसको खास चाहिँ के होला मैले यस चाहिँ बुझ्न अलिक सकिनँ साथीभाइ होइन। तपाईँहरूले यदि बुझ्नु भएको छ भने यसको यो के हो यसबारेमा कमेन्ट गरिदिनु होला। के त खतरा राम्रो छ त, बाटो रहेछ त्यता त। ल साथीहरू हामी चोलुङ पार्कबाट पार्कलाई पनि बाई बाई गर्दै अब हामी लाग्नेछौँ सिधै घर। अब धरानसम्म चाहिँ नमिसी जाने हाम्रो योजना छ, हाम्रो सोच छ, त्यहाँ पुगेर खाजा खाने सोच भइरहेछ। कि के हुन्छ कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नु होला। फेरि हामीलाई पानीले आज पनि धोबी चुट्या होला जस्तो छ, सो हेर्दै गर्नु होला। अब यहाँदेखि ल अझै लाग्छ होला धरान पनि 2 साढे 3 घन्टा जस्तो, हेरौँ के हुन्छ। ल गाडी झिक्दैछु, हाम्रो गाडी यहाँ छ, हामी गाडी भटाउमा आइपुगिसक्यौँ अब। ल साथी हो, हामी चाहिँ पार्कदेखि अब चोलुङ पार्कदेखि हिँडिसक्यौँ। ल अब यहाँदेखि अझै धरान पुग्न सोध्छ, गोडाङ गुडुङ गर्दैछ, आकाश पानी पर्ला जस्तो छ, हेर्दै गर्नु ल के कस्तो हुन्छ। अब यहाँ पुग्न सोध्दैछ, हाम्रो केटाहरू पछाडि आउँदैछ। ओहो ल बाई बाई। अहिलेलाई हाम्रो काखले अब रोकाउँछ ल अहिलेलाई बाई बाई होइन काख। साथी भयो हामी अब यहाँदेखि बसन्तपुरलाई पनि टाटा बाई बाई गर्दै घरतिर तर्फ लाग्छौँ। हाम्रो घर चाहिँ झापा फेरि हामी यहाँ 2-3 दिन मात्रै बसेको, आफ्नो घर नसम्झिनु होला, आफ्नो गाउँ नसम्झिनु होला साथीभाइ। यहाँदेखि थाहा भएन बसन्तपुरको त्यसले धुलो फालेको के हो? प्लस प्रदूषण भन्नु चाहिँ आएन। ट्याक्क लाएर ल है साथीभाइ हो, हामी चाहिँ यहाँ कुन बजार आइपुग्छौँ? हामी चाहिँ यहाँ पेट्रोल पम्पमा छ, पेट्रोल लाएर अब यहाँदेखि लाग्नुपर्ने हुन्छ। हामी यहाँ मूत्र विसर्जन गऱ्यौँ, तर यहाँ आशिका दिदीलाई बोलाउनु पर्ने जस्तो भएको रहेछ टोइलेट चाहिँ। सो त्यो होइन, पानीले राम्रै हानिरहेको छ हामीलाई। अघि पनि अलिअलि परेर हामी एकछिन रोकेको थियौँ, फेरि पानी रोक्यो। पानी अघि एकछिन परेर हामी त्यहाँ ओत लागेको थियौँ घरमा, फेरि पानी रोक्यो अनि फेरि अब हिँडेको। त्यही अब फेरि पानी पऱ्यो भने ठुलो पानी हेरेर हामी फेरि रोक्छौँ। त्यसो भन्दै अब हामी लाग्दिएको। सुई पानी परेर चाहिँ यहाँ चाहिँ टेक्नोलोजी यति भएपछि ल ल टेक्नोलोजी हामी पानी टेक्नोलोजी हाम्रो केटा टेक्नोलोजी।
बस्न
ल साथीभाइ हाम्रो चाहिँ जुगाड आजको यस्तै भयो, जुगाड यस्तै भयो साथीभाइ। साथीभाइ अहिले चाहिँ हामी साथीहरू त्यस्तै छ है हाम्रो दिनचर्या। ल साथीहरू हाम्रो यस्तै छ है दिनचर्या। ट्याक्क लगाएर पानीले हेर्नु त यता पनि पानी परेको रहेछ। अहिले चाहिँ हामी टक्क हिले आइपुग्नु लाग्यो। हिलेको हिले बजार भन्दै बजार जुन किन रोकेको टङ्ग भएको ठाउँमा हिलेमा हिले बजार। हामी चाहिँ ल म चाहिँ पहिले एक डेढ कति 4-5 वर्ष अगाडि आएको थिएँ, अहिले चाहिँ 4-5 वर्षपछि आएको छु। के छ साथै ठिक छौँ?
एकदम ठिक छ।
हाम्रो के दिनचर्या हालत कस्तो भइरहेछ हाम्रो?
ए के फोटो खिच्नु कि के गर्ने के भनेर बसेको?
बल्ल हाम्रो साथीहरू आइपुग्यो। जो जो नखिचौ अब कहाँ यस्तो यस्तो छ
नखिच्ने बल्ल बल्ल आइएछ, तर हुलिया चाहिँ कतिको छैन।
अनि हुलिया यस्तो छ अनि यो झिक्नु सबै लाग्यो लाग्यो
नमरे माथि कुनै दिन आइहाल्ला।
नमरे माथि किन आयो ल त्यसो ल ल ल ल साथीहरू हामी हिलेलाई पनि बाई बाई, हिलेलाई पनि बाई बाई, हिले टाटा। ल साथीहरू आइपुग्नु आँट्यौँ होइन। हेर न सल्लाहको झरेको कस्तो दामी पत्ता देखेका बाटो रोडतिर छरेर हेर न। खोइ साथीहरू अहिले आइपुग्यो। अस्ति चाहिँ ओर्ने भएको थियो, अहिले पनि त्यस्तै त्यस्तै भयो। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यता मलाई पनि बाई बाई। यो गाडीले त हामीले हैरान बनाउँछ यार, न टप्नु दिन्छ न मान्छेले यस्तो धुलो फ्याल्छ हेर्नु त त्यहाँ, न टाप्नु दिन्छ न मास के भएको यो? 20 मिनट होला अहिले हामीले अत्याएको मासला गाडीलाई के भएको यो? फेरि धुवा यस्तो फ्याल्छ कि कस्तो बनाउने साथी हो, केही गरौँ न हामीलाई। होइन। ल साथीहरू ट्याक्क लाएर अहिले चाहिँ हामी कहाँ आइपुग्नु भन्दाखेरि फेरि धरान र भेटाको बिचमा यहाँ थोरै सानो यसो घुम्ने ठाउँ रहेछ। मैले भिडियो टिकटकहरूतिर पनि देखिरहेको थिएँ नि त, त्यही भएर पनि साथीलाई थोरै बिसाना त अब के छ त यस्तो घर भनेको हिजो अस्ति पनि गइएको होइन, अब बिस्तारो जाने पनि आखिरी घर रात नै पर्ने रहेछ भनेर त्यही भएर थोरै यसो घुम्ने ठाउँ यसो ठाउँ यहाँ के के देखिन्छ हेर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको। हाम्रो साथीहरू पछाडि आउँदैछ, अरू सर आउँदैछ, दुईजना साथीहरू चाहिँ पछाडि आउँदैछ। सो त्यही होइन, अब यहाँ हामी थोरै यसो हल्का छिटो फोटो खिच्छु, तपाईँलाई म देखाउन चाहन्छु यो ठाउँ कस्तो रहेछ भनेर। मैले भिडियो टिकटकतिर चाहिँ कति देखिरहेको थिएँ नि त, देख्दो रहेछ नि त बलले घोप्टिरहेको छ त भाइ। फोटो एक दुईवटा खिच्यो। अब चाहिँ हामी यहाँ लाग्नु पर्ने हुन्छ, केटाहरू आएन, 10-15 मिनट भइसक्यो आएर बसेको, केटाहरू आइपुगेन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। म चाहिँ एकछिन बस्छु भनेको हाम्रो काख सर लाग्ने भन्छ। ल सो त्यही होइन, यहाँको भ्यू चाहिँ बबाल रहेछ। मैले भेटारा धरानको बिचमा भन्दै थिएँ, खासमा भेटामा चाहिँ पर्दो रहेछ, तर ठाउँ चाहिँ राम्रो रहेछ। यसो थोरै एउटा टक्क भिडियो सिधो आउने दामी आउने। ल साथीभाइ हो, हाम्रो केटा राख लाग्यो होइन रहेछ। अब चाहिँ हामी यहाँदेखि झर्नु पर्ने हुन्छ ट्याक्क लगाएर। ल साथी हो, हामी अब यहाँ भिडियो सिडियो फोटो सोटो खिचेर अब लाग्नुपर्ने हुन्छ। हामी लगिसकेको, हाम्रो केटाहरू आउँछ भनेको आएन। अब फोटोसोटो भिडियो खिचेर हामी गएको ठाउँ चाहिँ बबाल रहेछ यार, दामी रहेछ। ऊ मात्रै खिचेको अघि हामीले। कहाँ हो हाम्रो भेटाको त भिडियो गर्नु पर्यो। ल साथी हो, हामी चाहिँ अहिले टक्क लाएर भेटा आइपुग्यो होइन। अब भेटादेखि डाइरेक्ट हामी धरान जानेछौँ सिधै। हामी नबसी भनेको काठले बस्छ नबस्छौँ आँटा जस्तो छ, तर हामी बस्दिनौँ, सिधै जान्छौँ बुलेट बाइकमा। सर स्वागत छ तपाईँलाई धरानमा। के छ पढ्नु साथीभाइ हो? अलिक म त अलिक पढ्नु त्यति साह्रो बुझ्दिनँ कि, म त सकेँ त साथी भेटा पनि। अब हामी डाइरेक्ट धरान। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लाएर धरान छेउमा आइपुग्यो। धरानको भ्यू टावर भन्ने ठाउँमा तपाईँलाई म देखाउन चाहन्छु कस्तो रहेछ हाम्रो यहाँदेखि हेर्दाखेरि धरान। स्वाट हेर्नु त, धरानै हो यो। घरहरू हेर्नु नि हो कस्तो दामी छ। क्यामेरामा चाहिँ त्यस्तो राम्रो देखिँदो रहेछ, तर आँखाले हेर्दा चाहिँ कस्तो दामी देखिन्छ, क्यामेरामा त्यस्तो राम्रो देखिँदो रहेछ, दामी रहेछ। हामी जानुपर्ने चाहिँ यता हो, अब धराने जनताहरू यतादेखि जान्छन्, यतादेखि आउँछन्, हामी माथिदेखि। ल साथीहरू, हामी धरान एरियामा अहिले डुल्दैछौँ। हाम्रो केटाहरूलाई पनि पर्खिँदै फोन गर्दै बिस्तारै हिँड्दैछु। फोन उठाउँदैन पनि। अब को कोले चिन्नुभयो हेर्नु, चिन्नु हुने को कोले चिन्नुभयो हेर्नु, चिन्नु हुने। अब हामी भेट्छौँ छौँ अलिक पर, हामी यहाँ एकछिन रुङ्छौँ होला तपाईँहरूलाई। ल साथीहरू, हामी यहाँ घन्टाघरको नजिक चाहिँ आइपुगिरहेछौँ। कहाँ हालेको भित्र साथीहरू, हामी धरानको गल्ली गल्ली चप्पा चप्पा डुल्दैछौँ अहिले। ल साथीहरू, हामी भानुचोकलाई पनि बाई बाई गर्दै अब घरतिर तर्फ लाग्दैको, तर यहाँको कस्तो तातो बाख्रा यार, माथि पहाडदेखि माथि चिसो देखिन्छ झरेर होला। अब तातो भएको मौसम ठिक छ, अब चाहिँ रमाइलो भइरहेछ। हाम्रो साथीहरू दाइहरू अघि तल गइ पुगेछ अरे। हामी कहाँ आयौँ? अरे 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 के हो, हामी कहाँ आयौँ? तर हामीलाई थाहा छैन। हामी चाहिँ केराबेर आइपुगेको छौँ। अझै हामीलाई टाइम लाग्छ होला, रात पर्ने भयो, उज्यालो हुने भयो हामी घर पुग्दाखेरि। ल साथीभाइ हो, तर जङ्गल जङ्गल जङ्गल। ल साथीहरू, ल साथीहरू, ल फाइनली हामी हाइवे आइपुग्यौँ बल्ल बल्ल। तर कहाँ हाइवे यो? केही थाहा छैन, हाइवे चाहिँ आइपुग्यो, किनभने चाहिँ धेरै गाडीहरू हिँडिरहेछ। सो ट्याक्क बेलबारी आइपुग्यो अहिले बल्ल बल्ल। कस्तो हुँदैछ साथीभाइ? साथी धुलो। ल साथी, अहिले हामी यहाँ खाजा पाइन्छ कि भनेर सोध्दै आएको, खाजा खान्छ पाइन्छ पाइँदैन हेर्नुपर्छ तपाईँलाई। ल साथी हो, हामी यहाँ खाजा खान आइसक्यौँ होइन।
टाढोसम्म देखिन्छ, यसको त नजिकमा रहेछ नि त लाइट, छेउमा चाहिँ देखिन्छ।
हाम्रो चाहिँ अघि जङ्गलको कुरो हुँदैछ, मैले जङ्गलमा भिडियो पनि गर्नु पाइनँ, यस्तै उडाउनु मन उडाएको केटाले।
अनि तोपेर जाउँ भने भरे खाल्डाखुल्डी देखिँदैन, बिस्तारै हिँड्नु पर्यो।
साथी बियर खोले यस्तो गर्छ त भने कोक पनि दाइ एकछिन पक्नु न हौ, अरू साथीहरू गएको छैन खाइदिइहाल्नु। हाम्रो चाहिँ खतरा आइरहेछ।
कन्ट्याक्टमा म त्यसलाई सोधिहाल्छु ल। ल कहाँ?
ल साथीभाइ, हामी चाहिँ अब खाजा खाएर चल्दिएको ल। ट्याक्क लगाएर अब यहाँ 8 बजिसक्यो, अब 10 बजी चाहिँ पुगिन्छ कि भन्ने आश छ। ए 8:30 पो हुन आँट्छ। ल साथीभाइ हो। ओ साथी हो, के छ, कस्तो हुँदैछ त? ल साथीहरू, हामी चाहिँ थोरै बिसाको अवस्था। यता हाम्रो दाजुहरू पुरा लास्टै गलेर अब चाहिँ हामी एकैचोटि घर पुगेर मात्रै भेट्छु ल। सो गाइस, आज चाहिँ नेक्स्ट डे हो होइन। हिजो चाहिँ 10 बजीतिर राति आइपुग्यो, त्यही भएर भ्लग पनि बनाइएन। जानु चाहिँ हामी तिनजुरे भने हिँडेको, तर तिनजुरेमा गुराँसको फुल एउटा रहेनछ। गुराँसको फुल त्यहाँ गुराँस चाहिँ राम्रो फुल्छ भनेर खासमा गएको, तर गुराँस फुल्दैन रहेछ, यसपालि रहेनछ। त्यही भएर हामी तिनजुरे गुवा पोखरीकोदेखि अलिक माथिल्लो जानुपर्छ कि, त्यहीँ नजिकै रहेछ तिनजुरे पनि। अनि तिनजुरेमा छैन अरे, यस्तै छ भनेर त्यहाँ सोधेको। अनि बरु तपाईँहरू गुफा पोखरी जानु त ठिक हुन्छ भनेर गुफा पोखरी गयौँ, तिनजना गयौँ न। सो त्यही होइन। अनि त्यहाँदेखि गुफा पोखरीमा घुम्यो आयो, पानी कुटेर झन्डै मारो। लगभग 2-3 दिन भयो होइन, 3 दिनमा बस्यो आइयो। अनि खर्च कति भन्दाखेरि खर्च लगभग हामीले बाइकमा 2500को तेल जाँदो रहेछ 150मा, अर्कोमा पनि एनएसमा पनि लगभग कति पनि त्यही 2500, लगभग 2500कै जस्तो गयो होइन। लगभग हाम्रो राइड चाहिँ 3 दिनमा 477 कति किलोमिटर कति थियो भनेर भन्दै थियो, त्यो बाइकमा लगाइरहेको थियो नि त, बाइकमा भन्दै थियो केटाले। सो त्यही होइन। अनि खर्च चाहिँ कति लगभग हाम्रो बाइक यताउति गरेर 7-8 हजार जस्तो भयो होला हौ। सस्तो मस्तो हो। अब के हाम्रो के त अब खाने त्यस्तो अरू केही खाइँदैन, खाने सुत्ने मात्रै त हो। त्यही भएर पनि त्यति धेरै खर्च गरेन, यस्तो पनि छैन, त्यही भएर पनि नगरेको। त्यो मेरो फर्स्ट टुर हो नि त, लङ टुर हो, त्यही भएर पनि त्यस्तो धेरै आइडिया भएन होइन, त्यस्तो धेरै ठाउँहरू पनि अब थाहा भएन नि त। एकैचोटि गयो, फेरि प्लान पनि हामीले एकैचोटि मिलाएको क्या। बेलुका अस्ति लगभग 5-10 दिन अगाडि चाहिँ जानुपर्छ है, कतै डुल्नुपर्छ भनेर, तर कहाँ जाने के जाने त्यो थाहा थिएन नि त। सोचेको पनि एउटा केही भएन क्या। अब जाँदा जहाँ गयो बिहान यहाँ लगभग 7 बजी 8 बजीतिर हिँड्ने भनेको 12 बजी जहाँ हिँड्दै यहाँदेखि हिँड्दै अब पनौती लागिहाल्यो। अब त्यस्तो त्यस्तै भएर अनि जाँदाखेरि पुग्दा रात परिहाल्यो। भोलि बिहान हिँड्यो, भोलि बिहान भरे फेरि पानी पऱ्यो होइन, फेरि घुम्यो, भोलि फेरि पानी पऱ्यो, त्यस्तै भयो, बस्ने मात्रै भयो। त्यही भएर पनि त्यस्तो धेरै राम्रो भ्लग पनि भएन होला, के कस्तो भयो हल्का यसो कमेन्ट पनि हानिदिनु होला होइन, अनि मन पऱ्यो भने। सो त्यही होइन, भ्लग चाहिँ त्यस्तै भयो। यो मेरो टुर, यो चाहिँ मेरो फर्स्ट टुर हो, लामो टुर होइन। त्यही भएर पनि अब यहाँ 2-3 दिन रेस्टै गर्नुपर्ने हुन्छ हामीले, जिउ दुखेर ढाड दुखेर निन्द्रा नपुगेर। त्यही भएर भ्लग पनि अलिक धेरै लामै हुने भयो, लामो भन्दा पनि म पार्ट पार्ट गरेर लगाइदिइरहेको छु। यो चाहिँ अन्तिम भ्लग हुनेछ, किनभने भ्लग त लाउनु पऱ्यो नि त, भिडियो त बनाउनु पऱ्यो, त्यत्रो महँगो त्यत्रो टाढो गएको होइन त। सो त्यही होइन, माया गरिदिनु होला, मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भ्लगलाई बाई बाई।